मैले शेरबहादुर देउवा आदरणीय प्रधानमन्त्री मार्फत भन्न चाहेँ, उहाँलाई त यहाँ निम्ता पनि छ जस्तो लाग्छ यहाँ निर्वाचन लड्नको लागि। यो सरकारको बारेमा, सरकार बनेको धेरै समय भएको छैन, सरकारको बारेमा सरकारलाई असफल गर्ने क्रियाकलापतिर केही साथीहरू अग्रसर हुनुभएको जस्तो मलाई लाग्छ। हामी धेरैचोटि आदरणीय पार्टी सभापतिकोमा जाँदै गर्दा उहाँले सधैँ हामीलाई गाली गरेर पठाउनुहुन्थ्यो। अधिवेशन हुन्छ, अधिवेशनको वातावरण तयार गर्नु, अधिवेशनलाई सुरुवात गर्न जुन ढङ्गले क्रियाशील वितरण गऱ्यौँ, नवीकरण गऱ्यौँ, सायद सर्वसम्मत ढङ्गले हामीले यहाँ क्रियाशील वितरण गरेको कुरा म आदरणीय पार्टी सभापति मार्फत जानकारी गराउन चाहन्छु। पार्टीभित्र रहेर पार्टीकै अधिवेशन भाँड्न पार्टी सभापतिहरूको बहुमत कुन विधानमा छ मलाई थाहा छैन, तथापि पनि मैले स्पष्ट रूपमा यहाँ जानकारी गराउनु पर्ने हुन्छ। अहिले हामीले सरकारको नेतृत्व पनि गरिरहेका छौँ। यो नेपाली काङ्ग्रेसको लागि अन्तिम मौका हो। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को वडा अधिवेशन शुभारम्भ कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय आनन्द प्रसाद ढुङ्गानाज्यू, केन्द्रीय निर्वाचन प्रतिनिधिज्यू लगायत सबै साथीहरूमा म नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाको तर्फबाट यहाँलाई हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। निश्चित रूपमा अधिवेशन हुन्छ हुँदैन अलमलको अवस्थामा हामी धेरैचोटि आदरणीय पार्टी सभापतिकोमा जाँदै गर्दा उहाँले सधैँ हामीलाई गाली गरेर पठाउनुहुन्थ्यो। अधिवेशन हुन्छ, अधिवेशनको वातावरण तयार गर्नु, यो कलङ्कको टीका लगाउनु म तयार छैन, अधिवेशन गर्नै पर्छ, तिमीहरू अधिवेशनको तयारी गर्नु भनेर उहाँले हामीलाई स्पष्ट निर्देशन दिइसकेपछि हामीले क्रियाशीलको
उनीहरू कहाँ हो त्यहाँ? कुन पार्टी ए समतल समतल भनेर उता ददुगढ जाने बाटोमा भयो होइन? ददुगढ जाने बाटोमा।
अधिवेशनलाई सुरुवात गर्न जुन ढङ्गले क्रियाशील वितरण गऱ्यौँ, नवीकरण गऱ्यौँ, सायद सर्वसम्मत ढङ्गले हामीले यहाँ क्रियाशील वितरण गरेको कुरा म आदरणीय पार्टी सभापति मार्फत जानकारी गराउन चाहन्छु।
ल ल ल ल।
विगतमा 12औं अधिवेशनमा हामी अलिक बाहिरै थियौँ, अलिक क्रियाशीलको बारेमा धेरै विवाद थियो। 11औं महाधिवेशनमा त्यस्तै थियो, 10औं महाधिवेशनमा 27वटा जिल्लाहरू विघटन भएको पनि मलाई ताजा स्मरण छ। त्यसको बावजुद पनि अधिवेशन भएको थियो र अहिले अधिवेशन हुन्छ हुँदैन र विभिन्न खालका बखेडाहरू निकाल्दै गर्दा पार्टीभित्र रहेर पार्टीकै अधिवेशन भाँड्न पार्टी सभापतिहरूको बहुमत कुन विधानमा छ मलाई थाहा छैन, तथापि पनि मैले स्पष्ट रूपमा यहाँ जानकारी गराउनु पर्ने हुन्छ। पार्टीको अधिवेशन भाँड्न साथीहरू जसरी क्रियाशील रहनुभयो, अब पार्टीको अधिवेशन सम्पन्न गर्नको लागि पनि सक्रिय हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र 14औं महाधिवेशनले नेपाली काङ्ग्रेसको मात्र होइन, यो मुलुकको लोकतान्त्रिक भविष्यलाई सुनिश्चितता गर्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले पटक पटक भनेको छु, अहिले हामीले सरकारको नेतृत्व पनि गरिरहेका छौँ। यो नेपाली काङ्ग्रेसको लागि अन्तिम मौका हो। यो अन्तिम परीक्षामा हामी उत्तीर्ण हुनुपर्छ। मैले हिजो कतै अस्ति टेलिभिजनतिर पार्टीकै साथीहरू, पार्टीकै नेताहरूबाट यो सरकारको बारेमा, सरकार बनेको धेरै समय भएको छैन, सरकारको बारेमा सरकारलाई असफल गर्ने क्रियाकलापतिर केही साथीहरू अग्रसर हुनुभएको जस्तो मलाई लाग्छ। अब नेपाली काङ्ग्रेस विगतको परिस्थिति भन्दा पनि बेग्लै ढङ्गले यो अधिवेशन मार्फत प्रस्तुत हुनेछ। मुलुकमा व्याप्त अन्याय, अत्याचार, भ्रष्टाचार र विशेष गरी अधिनायकवादको विरुद्धमा नेपाली काङ्ग्रेसको अधिवेशनमा हामी एक ढिक्का भएर, हुन त हामी सधैँ सबै अधिवेशन एकताको महाधिवेशन भन्छौँ। एकताको महाधिवेशन भनेको अधिवेशनमा हामी सहभागी हुन्छौँ, सबै साथीहरू सहभागी हुने अधिवेशनलाई नै एकताको महाधिवेशन हामी भन्छौँ। हामीले धेरै प्रयास गरेका छौँ भक्तपुरमा पनि अधिवेशनलाई सर्वसम्मत ढङ्गले अगाडि बढाउनको लागि। हुन त अधिवेशन हो, अधिवेशनमा यसो प्रतिनिधि गइहालौँ भनेर साथीहरू उत्साहित हुनु यो अन्य कुराको रूपमा मैले लिँदिनँ। दसैँमा खसीको मासु खाने, तिहारमा सेल खाने, अस्ति भर्खर जनै कुनै सिधै क्वाटी खाने, यो सबै हाम्रो परम्परा छ। र अधिवेशनमा सहभागी भएर पार्टीको अधिवेशनमा सहभागी हुने साथीहरूमा कौतूहलता जाग्नु अनिवार्य रूपमा यसलाई मैले सामान्य ढङ्गले बुझेको छु, तर पार्टीको अधिवेशन पश्चात पार्टीका हरेक क्रियाकलापमा हाम्रा साथीहरू क्रियाशील सदस्यको सङ्ख्या यो सूर्यविनायक नगरपालिकामा सबैभन्दा बढी 465 क्रियाशील सदस्य छौँ। हामी यहाँबाट जिल्ला नगर वडा सभापति लगायत 46 जना प्रतिनिधि जानेछौँ। 46 जना साथीहरू मात्रै यहाँ क्रियाशील र सक्रिय रहने हो भने हुन त यहाँ मैले शेरबहादुर देउवा आदरणीय प्रधानमन्त्री मार्फत भन्न चाहेँ, उहाँलाई त यहाँ निम्ता पनि छ जस्तो लाग्छ यहाँ निर्वाचन लड्नको लागि। यहाँ केही फ्याउराहरू हिजो हाम्रो कमी कमजोरी, म यहाँ आदरणीय सभापति मार्फत भन्छु, नमन दाईलाई यहाँ टिकट दिइसकेपछि यहाँका केही फ्याउराहरूले अलिकति बढी भोट ल्याएर जुन हुटिट्याउँले सागर थामी भन्ने परम्परा सुरुवात गरेको छौँ। मैले शेरबहादुर देउवालाई यहाँबाट निर्वाचन लड्नको लागि भन्दिनँ, यस्ता फ्याउराहरूसँग शेरबहादुर देउवा निर्वाचन लड्नु हुँदैन। त्यसकारणले मैले खबरदारी गर्न चाहन्छु, हाम्रो नेताको मूल्य र मान्यतामा ह्रास आउने कतै कहीँ कतै कुनै गुन्डाका नाइकेले यहाँ धावा बोल्छ भने हाम्रा साधारणभन्दा साधारण कार्यकर्ताले त्यस्ता गुन्डालाई वडाबाट पराजित गरेर हामीले परास्त गर्नको लागि यो अधिवेशन सफल हुनेछ भन्ने विश्वासका साथ हामीलाई माया गरेर 77 जिल्लामध्ये भक्तपुरले छानेर यहाँको अधिवेशनको शुभारम्भ गर्न हामीलाई प्रेरणा दिन, पार्टीका साथीहरूले उत्साह प्रदान गर्न सम्माननीय प्रधानमन्त्रीज्यू पार्टी सचिव यहाँ आइदिनु भएकोमा पार्टीको तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः एकपटक यो 14औं महाधिवेशन विशेष गरेर यो वडा पार्टी सभापतिको पनि वडा, पूर्व माननीय आदरणीय मैले रामेश्वर दाईलाई पनि स्मरण गर्न चाहन्छु। रामेश्वर ढुङ्गेलको वडा, पार्टी सचिवको वडा, आदरणीय रजनी जोन्चे प्रदेशसभा सदस्य पनि यहाँ हुनुहुन्छ, उहाँको पनि वडा र तमाम हामीले विगतका दिनमा पनि गर्व गर्न लायक गर्वे काङ्ग्रेस बसेको वडा। त्यसकारण हामी गर्वका साथ गर्व महसुस गर्छौँ। यो अधिवेशन हामीले सर्वसम्मत ढङ्गले अगाडि बढ्छौँ र सबै साथीहरूले यो निर्वाचनमा अधिवेशनमा सहभागी हुने साथीहरूलाई यो अधिवेशनमा मात्र होइन पार्टीको सम्पूर्ण क्रियाकलाप र गतिविधिमा सहभागी हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै पुनः प्रमुख अतिथिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। र 14औं महाधिवेशन भक्तपुर जिल्लाको 38 वडामा सम्पन्न भइरहेको छ, शुभारम्भ भइरहेको छ। यसपछि पार्टी सभापतिज्यू मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 को अधिवेशनमा पनि निरीक्षण गर्न जाने, पर्यवेक्षण गर्न जाने भन्ने हामीले खबर पाएका छौँ। त्यहाँका साथीहरूले पनि जानकारी गराएका छौँ। यसको लागि म पुनः एकपटक पार्टीको तर्फबाट पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई भक्तपुर जिल्ला काङ्ग्रेस तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।